ओके, ल गुड इभिनिङ साथीहरू, क्लास सुरु गरौँ है त। ल आज हामी जापानिज एन्सेफलाइटिस पढ्छौँ है। आज हामी जेई भनेर भन्छ है त। आज हामी जेई भनेर भन्छ है त। जेई भन्छ जापानिज एन्सेफलाइटिस है त। जेई भनेको जापानिज एन्सेफलाइटिस। ल ल अब हामी जेई को बारेमा पढ्दैछौँ है त। ल ल ओके, सुरु गरौँ है त। भाइरल भेक्टर बोर्न है त, viral vector borne zoonotic disease है साथीहरू, जनावरबाट सर्ने भाइरल हो, भेक्टरले सार्छ, तर चाहिँ एम्प्लिफायर होस्ट हुन्छ। त्यो भनेको चाहिँ के हुन्छ, एकदमै जनावरबाट सर्छ। जोनोटिक भनेको जनावरबाट है। Viral vector borne zoonotic disease of central nerve system भन्छ है त। Viral vector borne zoonotic disease of central nerve system भन्छ। सिएनएसमा असर गर्छ, सेन्ट्रल नर्भ सिस्टम है त। Central nerve system causes by arbo virus हुन्छ है त। Arbo virus group B, arbo virus group B, जसको परिणाम हुन्छ रिजल्टेड इन भन्छ है, RESULTED, resulted in severe neurological manifestation, severe neurological manifestation। त्यस्तै गरी अर्को भनेको प्यारालाइसिस गराउँछ, प्यारालाइसिस एन्ड डेथ है त। प्यारालाइसिस एन्ड डेथ हुन्छ है त, डिइएथ। ल यो यसको डेफिनेसन भनेको viral vector borne zoonotic disease है त। भाइरल हो जुन भेक्टरले सार्ने गर्छ, भेक्टर भनेको जस्तै अब मस्किटोको कुराहरू आउँछ, जोनोटिक भनेको चाहिँ जनावरबाट सर्ने डिजिज है, जनावरसँग रिलेटेड डिजिज हो। त्यो भनेको सेन्ट्रल नर्भस सिस्टमको डिजिज हो, जसको कारण भनेको यार्बो भाइरस ग्रुप बी भन्छ है त। ग्रुप बी, अस्ति हामी फ्ल्याभी भाइरसको कुराहरू गऱ्यौँ, यार्बो भाइरस ग्रुप बी हुन्छ, जसको परिणामस्वरूप भनेको न्युरोलोजिकल मेनिफेस्टेसन हुन्छ, जसमा चाहिँ जस्तै के हुन्छ भने डिसओरिएन्टेसनको कुराहरू आउँछ, त्यस्तै गरी अनकन्सियसको कुराहरू, सेमी कन्सियसको कुराहरू आउँछ है। अनि अर्को भनेको प्यारालाइसिस गराएर अन्तिममा मान्छेको यसले के गराउँछ, डेथ समेत गराउँछ है त। यो कुरा याद गर्नु होला। न्युरोलोजिकल मेनिफेस्टेसन, त्यस्तै गरी प्यारालाइसिस गराएर अन्तिममा चाहिँ के हुन्छ, यो जेईले मान्छेको डेथ गराइदिन्छ। यो कुरा याद गर्नु होला है त। अनि त्यस्तै गरी अर्को कमन एज ग्रुप भन्छ है, कमन एज ग्रुप भनेर भन्छ, कमन एज ग्रुप भन्छ। यो कमन एज ग्रुप भनेको चाहिँ 1 देखि 15 उमेरसम्म है, एकदम इम्पोर्टेन्ट है। यो कुनै साथीहरू अन्तर्वार्ताको क्लासहरूमा, लोकसेवाको कुराहरूमा, लाइसेन्सको कुराहरूमा यसको इन्क्युबेसन पिरियड र यसको चाहिँ के हुन्छ कमन एज ग्रुप चाहिँ एकदम इम्पोर्टेन्ट है। एउटा 1 देखि 15 छ, अर्को इन्क्युबेसन पिरियड भनेको 5 देखि 15 दिन है। यो कुराहरू तपाईँले याद गर्नुपर्ने हुन्छ साथीहरू है त। ल त्यस्तै गरी अर्को हुन्छ, ल यो कुन कुन समयमा देखिन्छ, ल विशेष गरी चाहिँ जेई देखा पर्ने समय कुन हो साथीहरू? ल खै जेई देखा पर्ने समय कुन हो बढी? ल हेलो हेलो साथीहरू, जितेन्द्र यादवले भन्नु पर्यो है। जेई 1 देखि 15 मैले लेखेँ नि कमन एज ग्रुप है। ल एज ग्रुप भनेको 1 देखि 15, इन्क्युबेसन पिरियड कति हुन्छ 5 देखि 15 है। यो एकदम इम्पोर्टेन्ट छ है त। ल अनि यो जेई छ नि, जेईले चाहिँ के भन्छ भने यो जेई को चाहिँ विशेष गरी कुन कुन समयमा देखिन्छ? अगस्त टु सेप्टेम्बर भन्छ है, अगस्त AUGUST भन्छ, अगस्त टु सेप्टेम्बर भन्छ। September most of the cases are reported भन्छ है त। Most of the cases are reported, most of the cases are reported, cases are reported, REPORTED, ल। यो भनेको साउनदेखि कहिलेसम्म? असोजसम्म हुन्छ है। नेपालमा चाहिँ नेपालीमा साउनदेखि असारदेखि साउनसम्म चाहिँ अर्को डेङ्गु थियो भने यो साउनदेखि कति असोजको महिनासम्म चाहिँ विशेष गरी बर्सातको टाइममा चाहिँ यो डेङ्गु फैलिन्छ, त्यो याद गर्नुलाई। Viral vector borne zoonotic disease of central nervous system causes by arbovirus group B resulted in severe neurological manifestation, paralysis and death भनेर भन्छ। यो भनेको एउटा भाइरल के हो, भेक्टर पनि, त्यो पनि जनावरबाट छ नि। जोनोटिक डिजिजको कुराहरू, पिगको कुराहरू आउँछ है। पिग, सबै पिगहरू हुन्छ, जतिसुकै पिगहरू हुन्छ तिनीहरूमा चाहिँ के हुन्छ, यो जेईको भाइरस हुन्छ साथीहरू है। तर अर्को कुरा है, तर त्यस लक्षण कहिले देखाउँदैन। यो लक्षण देखिने भनेको घोडा है, एकदम इम्पोर्टेन्ट छ, घोडाहरूमा मात्र यसको लक्षण देखिन्छ है त। यो कुराहरू पढ्छौँ हामी। अर्को भनेको यसको चाहिँ विशेष गरी कमन एजसम्म है, एकदम इम्पोर्टेन्ट छ एमसिक्यूको लागि है, एमसिक्यूको लागि एकदम इम्पोर्टेन्ट छ। यो उमेर समूह भनेको 1 देखि 15 वर्ष र विशेष गरी यसको इन्क्युबेसन पिरियडको कुराहरू आउँछ। यो सर्ने टाइम भनेको 5 देखि 15 दिन हुन्छ। त्यस्तै गरी during August to September most of the cases are reported भनेर भन्छ है। विशेष गरी चाहिँ यो हाम्रो समर सिजन हुन्छ, पानी पर्ने सिजन है, साउनदेखि असोजको महिनासम्मलाई चाहिँ के हुन्छ, यो केसहरू चाहिँ बढी चाहिँ के हुन्छ, रिपोर्टेड भएर आउँछ। त्यस्तै गरी यसको केस फ्याटालिटी रेट कति छ, यो केस फ्याटालिटी रेट कति छ साथीहरू? ल, केस फ्याटालिटी रेट कति छ डेङ्गुको, के अरे जेईको, जेईको केस फ्याटालिटी रेट कति छ? जेईको केस फ्याटालिटी रेट खै त? सुभाष सूर्य शाह, मनिषा यादव, उर्मिला, भिभो, व्हाइट। ल ओके, ल 30 देखि 40 छ है त, 30 देखि 40 छ है त, यसको 30 देखि 40 छ है त। ल ल अगाडि बढौँ है त। ल अब यसको चाहिँ इन्क्युबेसन पिरियड है, त्यसको इन्क्युबेसन पिरियड भन्छ, इन्क्युबेसन पिरियड है त। इन्क्युबेसन पिरियड भन्छ। यो भनेको 5 देखि 15 डे है त। केस फ्याटालिटी रेट भन्छ है, अर्को भन्छ case fatality rate, case fatality rate भन्छ। यो भनेको 20 देखि 40% है। यो कुरो पनि याद गर्नु होला। यसको विशेष गरी सोध्ने भनेको जहिले पनि झुक्क्याउँछ यो उसको चाहिँ कमन एज ग्रुप र यो इन्क्युबेसन पिरियड छ, एकदम मेरो झुक्क्याउँछ है। 1 देखि 5 तपाईँले एउटालाई कन्ठ गर्नुभयो भने अर्को चाहिँ आफै मिल्छ है। कि इन्क्युबेसन पिरियडको कुराहरू याद गर्नुहोस् कि भने अर्को चाहिँ के हुन्छ, यो कमन एज ग्रुप याद गर्नुहोस् अनि त्यो हुन्छ। अर्को केस फ्याटालिटी भनेको यसको 20 देखि 40% जति के हुन्छ, यसको चाहिँ के हुन्छ, मृत्यु हुने सम्भावना हुन्छ है त। ल त्यसै गरी अर्को छ वुमेन are incidental है, INCIDENTAL incidental DEAD dead in host हुन्छ है, डेड इन होस्ट हो। यो चाहिँ इन्सिडेन्टली हुने कुरा हो, मान्छेसँग रिलेटेड कुरा हुँदैन। कहिलेकाहीँ मान्छेलाई के हुन्छ, यसले इन्सिडेन्टको कुराहरू प्राइमरी होस्ट पनि होइन, सेकेन्डरी होस्ट पनि है, यो होस्टसँग रिलेटेडको कुराहरू छैन भने यो भनेको इन्सिडेन्टल इन होस्ट भनेर भन्छ है त। जसमा चाहिँ के भन्छ भने पिग है, विशेष गरी पिग भन्छ। पिग भनेको सुँगुर होला होइन, पिग एन्ड वाटर बर्ड भन्छ, and water bird, WR water bird are AMPLYFING हुन्छ है, एम्प्लिफाइङ अफ जेई हुन्छ है त, अफ जेई हुन्छ। यो भनेको के हो भने यो पिग र यो वाटर बर्ड भनेको के हो भने यो जेई भाइरस भयो भने एकदम छिटो सर्छ के, ग्रोथ एन्ड डेभलपमेन्टको कुराहरू र एक ठाउँबाट अर्को ठाउँमा सर्ने हुन्छ, जुन एउटा के हुन्छ, ट्रान्समिटेडको कुराहरू यसमा एकदम हाई हुन्छ है। एम्प्लिफाइङ होस्ट भनेको एकदम बढ्दो क्रममा हुन्छ है। जुन जनावरहरूमा अथवा पशु पक्षीहरूमा चाहिँ जेई भाइरस हुन्छ, त्यो जेई भाइरस चाहिँ यस्तो यो पिग र अर्को के हुन्छ, यो वाटर बर्ड हुन्छ, विशेष गरी पानीमा बस्ने चराहरू हुन्छ, त्यस्तो चराहरूमा भयो भने यो के हुन्छ, जेई भाइरस भयो भने एकदम एम्प्लिफाइङ भनेको चाहिँ एकदम छिटो बढ्ने है, एकदम प्रतिक्रियाको कुराहरू दिन्छ, एकदम छिटो छिटो बढ्ने कुराहरू आउँछ। यो अफ जेई भनेर भन्छ है त। यो कुरा पनि तपाईँले याद गर्नु होला है त। ल ल ओके, ल ठिक छ साथीहरू यहाँसम्म। ल। ल अर्को भन्छ त्यस्तै गरी अल अफ पिग भन्छ है त। पिग ह्याभिङ है, HAVING having JE virus, JE VIRUS हुन्छ है त। All of pigs having JE virus but does not हुन्छ है, but does not show हुन्छ है, but does not show feature भन्छ है त। लक्षणहरूले चाहिँ देखा पर्दैन है त। है त के भन्छ भने all of pig having JE virus but does not show feature भन्छ। सबै पिगहरूमा चाहिँ जेई भाइरस चाहिँ नेसेसरी रूपमा हुन्छ, तर चाहिँ के हुन्छ, यिनीहरूले चाहिँ के हुन्छ, लक्षणहरू देखा पर्दैन है त। त्यस्तै गरी वानली ओएनएलआई वानली HORSE हुन्छ, horse, SHOW show develop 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 of feature भन्छ है त। ल यो कुरा याद गर्नुलाई एकदम इम्पोर्टेन्ट छ यो कुरा। हर्सले मात्रै देखा पर्छ, एउटा मान्छेले देखा पर्छ। अर्को भनेको जनावरहरूमा चाहिँ जुन जेई भाइरसको लक्षण देखिने भनेको घोडा है, याद गर्नु होला। हुन त के भन्छ, all of the pig having JE virus but does not show feature भन्छ है। सबै पिगहरूमा के हुन्छ, जेई भाइरस हुन्छ, तर जेई भाइरस भए तापनि के हुन्छ, लक्षणहरू देखा पर्दैन। Only horse show develop of feature भन्छ। यो भनेको घोडाहरूमा चाहिँ देखा पर्छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ। जनावरहरूमध्ये जेई भाइरसको लक्षण देखा पर्ने जनावर भनेको घोडा है। एकदम ओपन प्रश्न है, यस्तो प्रश्न सोध्छ तपाईँहरूलाई एक्जाममा है, याद गर्नुलाई यस्तो प्रश्नहरू। घोडा जुन जनावरहरूमध्ये पिगहरूमा, सबै पिगहरूमा हुन्छ है, जेई भाइरस नभएको पिग समुद्र बङ्गुर के हो त्यो के पनि कति पनि न सबैमा हुन्छ, तर चाहिँ लक्षण देखा पर्दैन। लक्षण देखा पर्ने जेईको भनेको एउटा जनावर that is horse है। यो हर्स भन्ने कुरा चाहिँ आउँछ है एमसिक्यूमा। ल ओके, ल यहाँसम्म ठिक छ, अगाडि बढौँ है त। ल ल ओके, ल यतिसम्म चाहिँ जान्नु पर्यो है, जसरी तसरी यहाँसम्म चाहिँ जान्नु पर्ने हुन्छ है त। ल कस्तो बास। ल भयो। ल भयो, अगाडि बढौँ है त साथीहरू। ल ओके, साला कसले बनाउँछ यति। तपाईँ क्लासमा हुनुहुँदैन थियो अगाडि? 20 देखि 40 है, 20 देखि 40। हजुर ठिक छु, ठिक छु, सब ठिक छ है। ल ल।
अगाडि बढौँ है त। अब हुन्छ यसको मोड अफ ट्रान्समिसन है। Mode of transmission, mode of transmission हुन्छ है। मोड अफ ट्रान्समिसन भनेको bite, BITE, bite of infected female Culex mosquito है, क्युलेक्स मोस्क्विटोले सार्छ है त। ल, अनि त्यस्तै गरी अर्को छ ट्रान्समिसन साइकल है, TRANS trans MISSION transmission cycle. हिजो डेङ्गुमा थियो, डेङ्गुको साइकल पनि हेर्नु होला है। यसमा हुन्छ पिक मोस्क्विटो पिक है, पिक मोस्क्विटो र फेरि पिक हुन्छ। अब जी हिजो हामीले डेङ्गु पढ्दाखेरि हुमेन मोस्क्विटो हुमेन थियो है, यसमा पिक मोस्क्विटो पिक छ। यसमा चाहिँ के छ, मान्छे आएको छैन, तर चाहिँ मान्छे भनेको यसमा इन्सिडेन्टल डेथ इन होस्ट हुन्छ है, त्यो कुरा पनि याद गर्नु होला। अब क्लिनिकल फिचरको कुराहरू गरौँ है त। क्लिनिकल फिचरको कुराहरू गर्दै गर्दाखेरि क्लिनिकल फिचर है त, क्लिनिकल फिचर छ जसमा चाहिँ तिनवटा स्टेज छ है त, तिनवटा स्टेज छ। एक नम्बरमा छ प्रोडर्मल स्टेज, PRODERMAL हुन्छ प्रोडर्मल स्टेज है त। यो प्रोडर्मल स्टेजमा हुन्छ हाई ग्रेड फिभर है त। के हुन्छ यसमा? HIGH high GRAD high grade FEVER हुन्छ है त, हाई ग्रेड फिभर हुन्छ। अनि त्यस्तै गरी अर्को भनेको सिभियर हेडेक है, एकदम टाउको दुख्छ, सिभियर हेडेक, HEADACH headache है। क्लिनिकल फिचर डाइरेक्टली लेखेको छैन, एकोर्डिङ टु स्टेज हुन्छ है। प्रोडर्मल स्टेजमा high grade fever, severe headache हुन्छ। अर्को भनेको नेक रिजिडिटीको कुराहरू आउँछ है, NECK neck RAGIDITY हुन्छ, नेक रिजिडिटी हुन्छ। र त्यस्तै गरी अर्को भनेको projectile vomiting, PROJECTILE projectile VOMITINE। ल, यो प्रोजेक्टाइल भोमिटिङ भनेको मैले भनिराख्नु पर्दैन है, अस्ति दुई चार पटक भनेको छु मैले इन्टेस्टाइनल अब्स्ट्रक्सनको कुराहरूतिर त्यस्तोमा है त। ल, के आउँछ यार। ल ओके, ल स्टेज एकोर्डिङ टु स्टेज है, तिनवटा स्टेज छ जेईको। एउटा छ प्रोडर्मल स्टेज, अनि जसमा चाहिँ हाई ग्रेड फिभर एकदमै के हुन्छ, बढी ज्वरो आउँछ, अर्को सिभियर हेडेक टाउको दुख्छ, नेक रिजिडिटीको कुराहरू र प्रोजेक्टाइल भोमिटिङ हुन्छ भने अर्को छ एन्सेफलाइटिक स्टेज है त, र अर्को लेट अथवा पोस्ट डे जेई स्टेज हुन्छ है त। ल, सारिसके पछाडि म्यासेज गर्नु छ है त। साथीहरू बुझ्नु भएको छ कि नै? तपाईँहरूले बुझ्नु भएको छ कि नै पढाएको कुराहरू? पढाएको कुरा तपाईँले बुझ्नु भएको छ कि नै? ल भयो, अगाडि बढौँ है त। प्रोजेक्टाइल PROJECTILE projectile vomiting है त, प्रोजेक्टाइल भोमिटिङ भनेर भन्छ है त, प्रोजेक्टाइल भोमिटिङ। ओके, ल ल 20 देखि 40 है, 30 देखि 40 भन्यो भने 20 देखि 40 भित्रै पर्ने कुरा है।
ल, ट्रान्समिसन भनेको चाहिँ फिमेल क्युलेक्स मोस्किटो क्या, इन्फेक्टेड भन्छ फिमेल, IFEMALE है, female bite of infected female Culex mosquito है। जुन फिमेल क्युलेक्स मोस्किटो हुन्छ यसले टोक्यो भने चाहिँ सार्ने है त। ल, यो ट्रान्समिसन साइकल भनेको, यो transmission cycle pig mosquito pig भनेको के हो भने पिग हुन्छ, योसँग मोस्किटो हुन्छ, मोस्किटोले यसलाई टोक्छ, फेरि मोस्किटोले यसको भाइरस बोक्छ, योसमा चरिराख्ने। पिगमा हुन्छ जेई भाइरस, मोस्किटोले टोक्छ, मोस्किटोमा जान्छ, मोस्किटोबाट फेरि पिगमा जान्छ, पिगबाट फेरि के हुन्छ मोस्किटो। यसरी ट्रान्समिसन साइकल भनेको यसरी चक्र हो। यो ट्रान्समिसन साइकल भनेको यसको डिजिज ट्रान्समिसन साइकलको चक्र। अनि यो पिग मोस्किटो भन्ने कुरा, यो पिग चाहिँ जेई भाइरस सबै मैले अगाडि भने नि, तपाईँलाई अगाडि भनेको छु मैले, अल अफ the pig हुन्छ having JE virus but does not show feature भन्छ क्या। के हो भने सबै जेई हुन्छ, यो पिग जति पिग छ यिनीहरूमा चाहिँ के हुन्छ अटोमेटिक चाहिँ जेई भाइरस हुन्छ के, अटोमेटिक जेई भाइरस हुन्छ, तर चाहिँ लक्षण देखाउँदैन, तर घोडाले मात्रै लक्षण देखाउँछ है त, त्यो भन्न खोजेको। अनि यो भनेको के हो भने सबै पिगहरूले चाहिँ के हुन्छ बोकेको हुन्छ है, जेई भाइरस बोकेको हुन्छ। अब योसँग चाहिँ के हुन्छ भने मच्छर, यो क्युलेक्स फिमेल क्युलेक्स मोस्किटो हुन्छ, यो मच्छर योसँग आएर के हुन्छ जुत्छ अथवा यससँग चाहिँ के हुन्छ टोक्यो भने यसलाई योबाट भएको जेई भाइरस मोस्किटो यो फिमेल क्युलेक्स मोस्किटो लाग्छ। यसले फेरि जुन यो पिगलाई टोकेको फिमेल क्युलेक्स मोस्किटो थियो, पिगबाट ल्याएको मोस्किटो चाहिँ के हुन्छ जेई भाइरसलाई पछि मान्छेमा आएर टोक्दियो भने अनि मान्छेसँग इन्सिडेन्टल डेथ इन्डोक्स भने त्यस्तो है त। डाइरेक्टली रिलेटेड छैन, तर चाहिँ पिगलाई मोस्किटो टोक्छ, त्यो पिगसँग भएको चाहिँ आफूले बोकेर ल्याएर फेरि मान्छेलाई टोकेर यता सारिन्छ। त्यो यसो भनेको ट्रान्समिसन साइकल है त। ल, अब भनेको हामी अर्कोतिर जान्छौँ है, अब हामी अर्कोतिर जान्छौँ है त। ल, अब स्टेज 2, एक नम्बरमा प्रोड्रोमल स्टेज छ, दुई नम्बरमा एन्सेफलाइटिक छ, ENCEPHALITIC भन्छ, एन्सेफलाइटिक स्टेज भन्छ है त। यो एन्सेफलाइटिक स्टेज भनेको विशेष गरी न्युरोलोजिकल मेनिफेस्टेसनको कुरा आउँछ है त। न्युरोलोजिकल मेनिफेस्टेसन, न्युरोलोजिकल मेनिफेस्टेसन, यो न्युरोलोजिकल मेनिफेस्टेसन हुन्छ। यो भित्र पर्ने कुराहरू भनेको जस्तै के को कुरा आउँछ, डेलिरियमको कुराहरू है, DELLIRIUM है, मैले त तल लेखिदिन्छु ल। यसमा चाहिँ DELLIRIRIUM डेलिरियमको कुराहरू आउँछ। त्यस्तै गरी अर्को भनेको डिसओरिएन्टेसन, डिसओआरआइइएनटिएटिआइओएन है, डिसओरिएन्टेसनको कुराहरू। अनि त्यस्तै गरी भनेको अनकन्सियस, UNCONSCIOUS, अनकन्सियसनेसको कुराहरू आउँछ। त्यस्तै गरी अर्को भनेको सेमी कन्सियस है, SEMICONSCIOUSNESS हुन्छ, सेमी कन्सियसको कुराहरू आउँछ। त्यस्तै गरी अर्को चाहिँ के हुन्छ भने प्यारालाइसिसको कुराहरू, प्यारालाइसिस। अनि त्यस्तै गरी कोमामा जान्छ है मान्छे, कोमामा जान्छ। अर्को भनेको त्यस्तै गरी डेथ है, मान्छेको के हुन्छ मृत्यु पनि हुन्छ है त। अर्को भनेको डेथ भन्छ है त। ल ल ओके। ल अर्को 3 नम्बरको पनि लेखाइदिएँ मैले साइडमा। 3 नम्बरमा छ लेट है, LATE late अथवा पोस्ट जेई है, पोस्ट जेई स्टेज भन्छ है त, पोस्ट जेई स्टेज भनेर भन्छ। यस्तो कन्डिसनमा जस्तै के हुन्छ भने रिकभरी स्टेज भन्छ यसलाई, RECOVERI recovery stage, MPTOMS symptoms gradually, GRADUALLY gradually improve है, IMPROVE है त। ल पोस्ट अथवा लेट जेई स्टेज हुन्छ। यो भनेको लक्षणहरू बिस्तारै निको हुनतिर जान्छ है, रिकभरी स्टेज हो अन्तिम भनेको। एउटा भनेको के हो? प्रोडर्मल स्टेज हो। प्रोडर्मल स्टेजमा के हुन्छ? एकदम के हुन्छ? सिभियर हेडेकको कुराहरू हुन्छ, मसल पेनको कुराहरू, सिभियर हेडेकको हुन्छ, टाउको दुख्छ। अर्को भनेको जस्तै के हुन्छ? नेक रिजिडिटीको कुराहरू आउँछ, एकदम रोकिन्छ, एकदम स्पिडमा चाहिँ भोमिटको कुराहरू आउँछ। त्यस्तै गरी दुई नम्बरमा चाहिँ एउटा एन्सेफलाइटिक स्टेज भन्छ। यो एन्सेफलाइटिक स्टेजमा भनेको न्युरोलोजिकल म्यानेजमेन्ट, जस्तै के भन्छ, डेलिरियमको कुराहरू। त्यस्तै गरी अर्को भनेको डिसओरिएन्टेसन, लस अफ कन्सियसनेसको कुराहरू आउँछ। त्यस्तै सेमी कन्सियसनेसको कुराहरू आउँछ, प्यारालाइसिस हुन्छ, मान्छे कोमा, अन्तिममा डेथ पनि हुन्छ। अनि रिकभरी स्टेज भनेर भन्छ, अथवा चाहिँ फिचर are gradually improve भनेर जान्छ। बिस्तारै बिस्तारै जुन जेईमा देखा परेका लक्षणहरू थियो, त्यस्तो लक्षणहरू के हुन्छ? इम्प्रुभ हुँदै जान्छ है त। That is के भन्छ? लेट पोस्ट जेई स्टेज भनेर भन्छ। ल, ओके, ल ठिक छ साथीहरू, यसरी लेख्ने है। लक्षणहरू आयो, जेईको बारेमा सोध्यो भने यसरी लेख्ने है त। ल। ल। ल, एकजनाले टाइम पनि भनिदिनु है। के हो यो दुलो भने? के हो यही दुलो? What is दुलो? ओके, ल ल, अगाडि बढेँ है त म। ल, ओके। ल, अब चाहिँ यसको इन्भेस्टिगेसन है। इन्भेस्टिगेसन यो इन सर्भाइलेन्स अफ एइएस केस भन्छ है, एकुस एन्सेफलाइटिक सिन्ड्रोम भन्छ है। यसमा पनि विशेष गरी के भन्छ? फिभर विथ है, fever with neurological manifestation, fever with neurological manifestation। ल, न्युरोलोजिकल मेनिफेस्टेसन हुन्छ। अर्को भनेको चाहिँ सिएसएफ है, सिएसएफ इक्जामिनेसनको कुरा आउँछ है। सिएसएफ इक्जामिनेसन, सिएसएफ इक्जामिनेसन। अर्को भनेको जेई किट टेस्ट। अर्को भनेको सेरेब्रल मलेरिया है, सिइआरई बिआरएल, सेरेब्रल मलेरिया, जुन यसको लागि चाहिँ कहिलेकाहीँ सेरेब्रल मलेरिया आउन सक्छ है त। अस्ति हामीले पढाएको थियो, के हो सेरेब्रल मलेरिया थाहा छ? के हो सेरेब्रल मलेरिया? कुन स्पेसिसले लगाउँछ सेरेब्रल मलेरिया? प्लाज्मोडियम फाल्सिपारमको कुराहरू गरेको थिएन अस्ति? के भुटेर खाइसक्नुभयो साथीहरू? त्यस कारण सेरेब्रल मलेरिया है त। यो कुरा पनि हेर्न एकदमै के छ, जरुरत छ है त। ल, छिटो छिटो सार्नु, हामी स्क्रब टाइफस पनि भ्याउँछौँ आज है, स्क्रब टाइफस। ल, के छ साथीहरू, नेटले काम गरिरहेको छ कि नै? नेट कस्तो छ मेरो नेट? हेलो साथीहरू, कस्तो छ नेट?
ठिक छ भन्छन् कसैले, कसैले खराब छ भनेर भन्छन्। बुझिरहेछ नि होइन? ठिक छ अरे है। ब्याड हुनुपर्ने, सस्तो नेट हो, ब्याड त हुनु पर्ने हो, किन राम्रो भएछ आज? राइट। ल, अलिअलि यस्तै छ नेटको समस्या, म्यानेज गर्नु। ल ओके, ल अगाडि जाऊँ है त। ल अब चाहिँ यसको हामी म्यानेजमेन्टतिर जान्छौँ है। नो स्पेसिफिक म्यानेजमेन्ट है, यसको नो स्पेसिफिक ट्रिटमेन्ट, नो स्पेसिफिक treatment छैन है, यसको ट्रिटमेन्ट भन्ने त्यस्तो छैन है। अर्को भनेको सिम्टोमेटिक है त, SYMPTOMATIC भन्छ, symptomatic and supportive treatment, symptomatic and supportive treatment है त, सिम्टोमेटिक एन्ड अर्को भनेको सपोर्टिभ ट्रिटमेन्टको कुराहरू आउँछ। अर्को भनेको त्यसै गरी फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स है त, fluid and electrolyte balance, electrolyte balance हुन्छ है, फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्सको कुराहरू आउँछ। अर्को भनेको त्यस्तै गरी अर्को हुन्छ रेस्पिरेटरी केयर है, RESPIRATORY respiratory केयरको कुराहरू आउँछ। अनि अर्को भनेको त्यस्तै गरी यसमा चाहिँ के हुन्छ भने ब्लड ग्लुकोज लेभललाई मेन्टेनेन्स गर्नुपर्छ है, ग्लुकोज लेभल मेन्टेनेन्स हुन्छ है त। अनि त्यस्तै गरी अर्को भनेको एन्टिबायोटिक, एन्टिबायोटिक भन्छ प्रिभेन्ट सेकेन्डरी इन्फेक्सन है, prevent secondary infection, secondary infection. ल अनि अर्को भन्छ प्रिभेन्सन। प्रिभेन्सन पनि सँगसँगै लेख्नुहोस्, PREVENTION prevention. यो भनेको प्रिभेन्सन फ्रम बाइट है, prevention from bite, prevention from BITE bite भन्छ है त। ल यो भनेको प्रिभेन्सन फ्रम बाइट हुन्छ। अर्को सँगसँगै यो भ्याक्सिनेसनको कुराहरू गर्नु। ल यो भ्याक्सिनेसनको कुराहरू चाहिँ यो यसलाई पनि लेखिदिनुहोस्। यो भनेको बेस्ट फर प्रोफाइलेक्सिस है, बेस्ट PROPHYLAXIS। ल जे है त, यसको म्यानेजमेन्ट भन्ने त्यस्तो छैन। सपोर्टिभ केयरको कुराहरू, ल सपोर्टिभ केयरको कुराहरू छ। अर्को भनेको सिम्टोमेटिक केयर, सपोर्टिभ केयरको कुराहरू छ। अर्को भनेको सिम्टोमेटिक केयरको कुराहरू छ। अनि त्यस्तै गरी अर्को फ्लुइड र इलेक्ट्रोलाइटलाई ब्यालेन्स गर्नुपर्ने भन्छ। अर्को रेस्पिरेटरी केयर, ब्लड ग्लुकोज लेभललाई मेन्टेनेन्स गर्नु पर्यो। एन्टिबायोटिक भन्छ, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सनलाई के भन्छ नहोस् भनेर चाहिँ एन्टिबायोटिक दिन्छ। अनि अर्को भनेको प्रिभेन्सन फ्रम बाइट, यसको प्रिभेन्सनमा। र अर्को भनेको भ्याक्सिनेसन, बेस्ट प्रोफाइलेक्सिस भनेको के हो, यसको भ्याक्सिनेसन है त। बेस्ट प्रोफाइलेक्सिस भनेको यसको भ्याक्सिनेसन हो है त। ल यो कुरा पनि याद गर्नु होला है त। ल ल भयो।
साथीहरू भयो, अगाडि बढौँ है त। ल, लास्टको भनेको प्रिभेन्सन छ। प्रिभेन्सन अन्तर्गत सबैभन्दा पहिला चाहिँ क्युलेक्स मस्किटो टोकाइबाट बच्ने प्रिभेन्सन फ्रम बाइट। अर्को भनेको भ्याक्सिनेसन हुन्छ, बेस्ट प्रोफाइलेसिस है। जेईको बेस्ट प्रोफाइलेसिस भनेको भ्याक्सिन है त। ल ओके, अगाडि बढौँ है त। ल भयो, ल अगाडि बढेँ है त, म अगाडि बढेँ। ल ओके, ल ल सक्यो सबैजनाको? सबैजनाको सक्यो साथीहरू? ल म्यासेजै गर्दैनन् कसरी, यत्रो 155 जना भएर खै त म्यासेज गरेको? ल ल अब छ अर्को स्क्रब टाइफस है, SCRGOS भन्छ है त। यो भनेको भेक्टर बोर्न है, VECTOR vector borne, RICKTTESSI है, भेक्टर बोर्न रिकेटिसिया डिजिज है। Vector borne rickettsia disease causes by CAUSED भन्छ, कजेस बाई ओरेन्सिया सुसुगामुसी है, ORIENTIA Orientia, TSUGAMUSI है, ओरेन्सिया सुसुगामुसी है त। Vector borne rickettsia disease causes by Orientia tsutsugamushi transmitted by है त, ट्रान्समिटेड बाई के भन्छ CHIGGERS हुन्छ है, चिगर्स माइट्स भन्छ है, त्यो पनि LARVAL larval mite भन्छ, अर के भन्छ TRAMBOCULOID ट्रोम्बिकुलोइड माइट। ल यो भनेको एउटा रिकेट्सिया डिजिज है भाइ, भेक्टर बोर्न हो, रिकेट्सिया डिजिज हो, जसको कारण भनेको ओरेन्सिया सुसुगामुसी है, TSU TSU GAMUSI भनेको सुसुगामुसी हो, जसको ट्रान्समिटर भनेको साथी भनेको CHIGGERS चिगर्स लार्भल माइट हुन्छ, जसलाई अर्को ट्रोम्बिकुलोइड माइट है। यो कुरा चाहिँ याद गर्नु है। यो है एउटा यो ट्रान्समिटेड भन्यो भने अथवा चाहिँ यो ट्राम्बिकुलोइड माइट चिगर्स लार्भल माइट भनेर है त। ल ओके, अर्को it was first reported भन्छ है, it was first reported in कहिले होला थाहा छ? ल कसले भन्छ यसको उत्तर? कहिले रिपोर्टेड भएको थियो विश्वमा? फर्स्ट रिपोर्टेड इन कहिले रिपोर्ट भएको थियो? हेलो साथीहरू, कहिले रिपोर्टेड भएको थियो? कसैले भन्दैन यार। राइट, 1930 है, 1930। It was first reported in 1930 AD है, एडी फर जापान है त, जापान पहिलोपटक जापानमा 1930मा देखा परेको थियो है त। त्यस्तै गरी SINC since भन्छ है, 2015 AD, 2015 AD, 2015 AD it has been reported in Nepal, it has been reported in Nepal, REPORTED reported in Nepal भन्छ है त। ल यो भनेको के हो भने यो स्क्रब टाइफस चाहिँ विश्वमा पहिलोपटक 1930 एडीमा जापानमा देखा परेको थियो र 2015 एडीमा आएर चाहिँ नेपालमा पहिलोपटक यो देखा परेको थियो है त। ओके, ल अनि अर्को भन्छ केस फ्याटालिटी रेट है। यसको केस फ्याटालिटी रेट भन्छ, FATALITY, case fatality rate भन्यो भने 4देखि 40%, 4देखि 40% भनेर भन्छ है त। अनि त्यस्तै गरी अर्को इन्क्युबेसन पिरियड भन्छ, INCUBATION भन्छ, इन्क्युबेसन PERIOD भन्यो भने 5देखि 12 दिन है, 5देखि 12 डे भन्छ। ल यहाँसम्म चाहिँ सबै इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट छ। म्यासेज पनि गरिदिनुहोस् है, टाइम कति भइरहेछ त्यो पनि हेरिदिनुहोस् र म्यासेज पनि गरिदिनुहोस् है। हामी एकदम एक्ज्याक्टली टाइमसम्म पढ्छौँ है त। ल ल ल एकछिन, एक मिनट ल। ल के भनेको मैले मेसेज बुझेन है, के भनेको? म यतै छु खै त, लेखिसक्नु भयो अगाडि बढौँ है। ल ल भयो सबैजनाको। ल ल ल अब यसको क्लिनिकल फिचर है, एकदम इम्पोर्टेन्ट छ हेर्नु होला। क्लिनिकल फिचर भनेर भन्छ है। यसको क्लिनिकल फिचर भनेको फिभर, ज्वरो आउँछ है, फिभर विथ मसल पेन है, muscle pain, fever with muscle BLE DING bleeding हुन्छ है। ऱ्यासेस, RASS ऱ्यासेसहरू, BILLI FORM छ। मोर्बिलिफर्म ऱ्यासेस है, एकदम इम्पोर्टेन्ट छ यो। एमसिक्यू एकदम इम्पोर्टेन्ट है। मोर्बिलिफर्म ऱ्यासेस कुन डिजिजमा देखिन्छ भनेर आउँछ। त्यस्तो कन्डिसन चाहिँ स्क्रब टाइफस है त। अनि त्यस्तै गरी अर्को भनेको liver function test, liver function test है त। लिभर फङ्सन टेस्टको कुराहरू आउँछ। अनि यो पनि PROBLEM है। लिभर फङ्सन टेस्टमा चाहिँ प्रब्लम आउँछ। र अर्को भनेको जस्तै के भन्छ, नेफ्राइटिसको कुराहरू है। यानि PHRITIS भन्छ, नेफ्राइटिसको कुराहरू आउँछ। त्यस्तै गरी अर्को भनेको मायोकार्डाइटिस, मायो CRDITIS myocarditis. र अर्को भनेको त्यस्तै गरेर के हुन्छ, यसलाई के भन्छ, multi organ failure, MULTI multi ORGA organ FAILURE। ल, यो ऱ्यासेस है एकदम इम्पोर्टेन्ट। मोर्बिलिफर्म ऱ्यासेस भनेर सोध्छ इक्जाममा है। मोर्बिलिफर्म ऱ्यासेस, मोर्बिलिफर्म वर्ड आयो भने that is scrub typhus. Okay सुजताजी, सुजता, ल मोर्बिलिफर्म ऱ्यासेस आयो भने that is scrub typhus है त। ल। मोर्बिलिफर्म ऱ्यासेस भन्छ है त। ऱ्यासेस चाहिँ रातो रातो हुन्छ है, रातो रातो एकदम के हुन्छ, बिबिरा टाइपको हुन्छ। ऱ्यासेसको नाम हो मोर्बिलिफर्म टाइपको। ल, लिभर फङ्सन टेस्ट भनेको लिभर फङ्सनले राम्रोसँग काम गरेको हुँदैन, that is डायग्नोसिसबाट चाहिँ के हुन्छ, पत्ता लाग्छ यस्तो कुराहरू है। ल ओके, अगाडि बढौँ है। ल ल, अर्को हुन्छ डायग्नोसिस यसको है। डायग्नोसिस हुन्छ। यो डायग्नोसिस भनेको ब्लड एक्जामिनेसन गर्छ है, BLOOD blood examination, blood examination हुन्छ। यो ब्लड एक्जामिनेसन गर्दाखेरि चाहिँ यो याद गर्नलाई WEIL Weil FELIX Weil Felix positive POSITIVE हुन्छ। यो के हो भने चाहिँ स्किनमा गरिन्छ विशेष गरी। यो विशेष गरी चाहिँ एन्टिबडी है, ह्युमनको एन्टिबडीलाई चाहिँ स्किनमा राखेर एन्टिजन विरुद्ध जुन कम्पेरिजन गरेर गर्ने टेस्ट हो, यो चाहिँ ब्लडमा है, विशेष गरी ब्लड एक्जामिनेसन गर्छ है। यसमा वेल फ्लिक्स टेस्ट हुन्छ है। यो टर्म आउँछ एकदम, यो टर्म याद गर्नु होला। यो जहिले पनि स्क्रब टाइफस ब्लडमा गरिने टेस्ट हो, जसमा चाहिँ एन्टिजेन नै एन्टी के हुन्छ बडीलाई चाहिँ के हुन्छ टेस्ट गर्नको लागि विशेष गरी ह्युमनको एन्टिबडीलाई चाहिँ टेस्ट गरिन्छ है। अनि के हुन्छ, ब्लड हेरिन्छ, ब्लडमा चाहिँ एन्टिबडी र एन्टी के हुन्छ एन्टिजेनको बारेमा स्क्रब टाइफसको एन्टिजेन र ह्युमनको एन्टिबडीलाई के हुन्छ त्यसमा कम्पेयर गरेर हेरिन्छ है। त्यो चाहिँ ब्लड एक्जामिनेसनभित्र, जसलाई भन्छ वेल फ्लिक्स टेस्ट पोजिटिभ हुन्छ है, वेल फ्लिक्स टेस्ट पोजिटिभको कुरा आउँछ। अनि अर्को भनेको जस्तै के भन्छ scrub typhus, SCRUB scrub TYPH scrub typhus kit test, kit test. ल यति नै है त, योभन्दा बढी छैन है त। स्क्रब टाइफस किट टेस्ट। अर्को भनेको के भन्छ ब्लड एक्जामिनेसन हुन्छ, ब्लडभित्र चाहिँ हेर्ने भनेको वेल फ्लेक्स टेस्ट हुन्छ, यसलाई चाहिँ एन्टिजेन नै एन्टिबडीको कुराहरू हेरिन्छ है त। अर्को त्यस्तै गरी यसको ट्रिटमेन्ट है त, ट्रिटमेन्टको कुराहरू आउँछ। यसको ट्रिटमेन्ट हुन्छ के हो यसको स्क्रब टाइफसको ड्रग अफ चोइस के हो?
स्क्रब टाइफसको डिओसी हुन्छ, ड्रग अफ चोइस भनेको के हो? प्रकाश मगी। पर्मिथ्रिन 5% लुतो हो र यो, लौ लुतो हो र यो भनेको। पर्मिथ्रिन 5% लुतोमा युज गरिन्छ भने पर्मिथ्रिन 1% केमा युज गरिन्छ? ल पर्मिथ्रिन 1% केमा युज गरिन्छ थाहा छ कसैलाई? पर्मिथ्रिन 1% केमा युज गरिन्छ? यार यत्रो 146 जना छ यार। पर्मिथ्रिन 1% केमा युज गरिन्छ साथीहरू? स्किन डिजिज पढेनौ त? स्किन डिजिज पढाइ भयो कि नै? अरे बाबा, पर्मिथ्रिन 5% स्क्याबिज लुतोमा प्रयोग गरिन्छ भने पर्मिथ्रिन 1% केमा युज गरिन्छ भन्दैछु सुरुदेखि। सबैले स्क्याबिज भनेकै छ, फेरि लुतो भने स्क्याबिज हो क्या, अङ्ग्रेजीमा स्क्याबिज, नेपालीमा लुतो। पर्मिथ्रिन हो भने 1% केमा हो? गुड सुजता। तेरिका यार, जुम्राले टोकाए, टाउकोमा यति धेरै जुम्रा हुन्छ, जुम्रो हुने मान्छेलाई टोकेर घाउ बनायो भने चाहिँ पर्मिथ्रिन 1% युज गरिन्छ, जसलाई पेडिकुलोसिस भन्छ। ल, जुम्राको टोकाइ, छ्या जुम्राले पनि टोकेर घाउ हुन्छ भन्ला फेरि कसैले, हुन्छ है। ल अर्को ड्रग अफ चोइस भनेको डक्सिसाइक्लिन है, DOXYCYCLIN हुन्छ, डक्सिसाइक्लिन हुन्छ है। ड्रग अफ चोइस भनेको डक्सिसाइक्लिन हो। र अर्को भन्छ त्यसै गरी अर्को भनेको एजाइथ्रोमाइसिनको पनि युज गर्न सकिन्छ। अर्को भनेको विशेष गरी चाहिँ रिफाम्पिसिन है, RIFAM rifam PICIN rifampicin and CHLORPHENARAMIN हुन्छ। क्लोरफेनिरामाइन can be use है, can be use. ल यी कुराहरू चाहिँ युज गर्न सकिन्छ। यो कहिले काहीँ के हुन्छ भने क्लोरोफेनिरामाइन र यो रिफामिरामाइनलाई पनि युज गर्न मिल्छ है त। ल र अर्को भनेको एजाइथ्रोमाइसिन। ल ल एजाइथ्रोमाइसिन पनि लेख्नु ल, एजाइथ्रोमाइसिन can be use भनेर लेख्नुहोस्। अर्को भनेको एजाइथ्रोमाइसिन पनि युज गर्न सकिन्छ। तर तपाईँहरूले चाहिँ यो एमसिक्यूको लागि रट्टा हानेर है, drug of choice of scrub typhus भन्यो भने डक्सिसाइक्लिन हुन्छ, एजाइथ्रोमाइसिन पनि युज गर्न सकिन्छ। Azithromycin can be used, can be used. ल ओके, ल कति भयो टाइम हेर्नु साथीहरू, कति बज्यो टाइम, कति बज्यो? हेलो साथीहरू, हेलो हेलो, टाइम कति भयो टाइम? ल आज हामीले एउटा जेई पढ्यौँ है, जेई पढ्यौँ। जेई भित्र पढ्ने कुरा सबै कुरा है एकदम इम्पोर्टेन्ट भनेको उमेर र यसको के हुन्छ कमन एज ग्रुप र इन्क्युबेसन पिरियडको कुराहरू छ। अनि त्यसको जस्तै जेईको डेफिनेसन लेख्दाखेरि त्यसरी लेख्ने है, viral vector zoonotic disease of central nervous system causes by के हुन्छ, ग्रुप बी के हुन्छ arbovirus, group B result in severe neurological manifestation paralysis and डेथको कुराहरू आउँछ। विशेष गरी अगस्त टु सेप्टेम्बरको कुराहरू आउँछ यो सर्ने टाइम। अनि उमेर समूह भनेको चाहिँ एज भनेको 1 देखि 15 वर्ष हो भने इन्क्युबेसन पिरियड 5 देखि 15 वर्षको कुराहरू आउँछ। अर्को फिचर अर्को त्यस्तै गरी यसको विशेष गरी भनेको सबै पिगहरू चाहिँ के हुन्छ भाइरस हुन्छ, तर चाहिँ हर्समा मात्रै लक्षण देखिन्छ, यो कुरा याद गर्नु। अर्को भनेको यसको के हुन्छ mode of transmission bite of infected female Culex mosquito है त। अनि अर्को ट्रान्समिसन साइकल छ पिग मस्किटो पिग भनेको यसको साइकल हो। र अर्को क्लिनिकल फिचर कुराहरू गऱ्यो। क्लिनिकल फिचरको कुराहरूमा के हुन्छ भने प्रोड्रोमल स्टेज छ, एउटा एन्सेफलाइटिक र पोस्ट जेई अथवा लेट स्टेज छ। जस्तै पिरियड के हुन्छ प्रोड्रोमल स्टेज सुरुमा के हुन्छ भने सिभियर हेडेक कुराहरू हुन्छ, हाई ग्रेड फिभर, सिभियर हेडेकको कुराहरू आउँछ, प्रोजेक्टाइल भोमिटिङको कुराहरू, नेक रिजिडिटीको कुराहरू आउँछ। र अर्को इन्सेफलाइटिस स्टेज भनेको न्युरोलोजिकल मेनिफेस्ट, जस्तै डिसओरिएन्टेसनको कुराहरू, डेलिरियमको कुराहरू आउँछ है। अनि त्यस्तै गरी अरू भनेको के आउँछ? अनकन्सियस लेभलको कुरा, सेमी कन्सियस हुन्छ, प्यारालाइसिस गराएर अन्त के हुन्छ? कोमा डेथ गराउँछ। र पोस्ट जेई भनेको चाहिँ के हुन्छ? विशेष गरी लक्षणहरू चाहिँ इम्प्रुभतिर जान्छ। अर्को भनेको के हुन्छ भने यसको इन्भेस्टिगेसनमा एक्युट एन्सेफलाइटिस सिन्ड्रोमको कुरा आउँछ, फिभर, न्युरोलोजिकल मेनिफेस्टेसनको कुराहरूमा। अनि त्यस्तै गरी अर्को भनेको त्यो चाहिँ जेई टेस्टको कुराहरू गरिन्छ है त त्यसमा। अर्को सेरेब्रल मलेरिया है, किनभने न्युरोलोजिकल मेनिफेस्टेसनमा यसको बढी के भन्छ, लक्षणहरू देखिन्छ। अब म्यानेजमेन्टको कुराहरू स्पेसिफिक छैन। अब त्यही कुराहरू, फ्लुइड के भन्छ, यो सिम्टोमेटिक कुराहरू, फ्लुइड इलेक्ट्रोलाइटको कुराहरू, रेस्पिरेटरी केयरहरू, जस्तै एन्टिबायोटिक दिन्छ, त्यो भनेको सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन नआओस् भनेर। अब प्रिभेन्सनको कुराहरू के त? विशेष गरी चाहिँ के भन्छ भने यो भ्याक्सिनेसनको कुराहरू हुन्छ, बेस्ट प्रोफाइलेक्सिस भन्छ। अर्को चाहिँ के भन्छ भने प्रिभेन्सन फ्रम बाइट हुन्छ। अर्को स्क्रब टाइफस है। यो भनेको रिकेसिया डिजिज हो, जसको कारण भनेको ओरेन्सिया सुसुगामुसी है। यसलाई सार्ने, ट्रान्समिटेड बाई चिगर्स माइट्स अथवा के भन्छ, ट्रम्युकुलर माइट भनेर भन्छ। यो विश्वमा पहिलोपल्ट 1930मा जापानमा देखा परेको थियो, नेपालमा 2015 इन्डियामा देखा परेको थियो है त। अब यसको चाहिँ फ्याटालिटी 4देखि 40% हो। अब इन्क्युबेसन पिरियड 5देखि 12 दिन छ। र अर्को फिचर भनेको जस्तै के कुराहरू हुन्छ भने यस्तो जस्तै के हुन्छ भने सिभियर मसल पेनको कुराहरू, फिभरको कुराहरू छ, जस्तै के हुन्छ यो मोर्बिलिफर्म ऱ्यासेसको कुराहरू छ। अनि अर्को भनेको लिभर फङ्सन प्रब्लम सम्बन्धी लक्षणहरू, जस्तै नेफ्राइटिसको कुराहरू, मायोकार्डाइटिस, मल्टिअर्गन फेलर गराउँछ है। अनि अर्को भनेको यसको इन्भेस्टिगेसन ब्लड एक्जामिनेसन गर्छ। ब्लड एक्जामिनेसन विलफ्लेक्स टेस्टको कुराहरू आउँछ, जस्तै एन्टिबडी कुराहरू छ। अर्को भनेको साइक्लिन ड्रग प्राइस हुन्छ। अब क्लोरामफेनिकोल, रिफाम्पिसिनहरू युज गर्न मिल्छ। अरू भनेको एजिथ्रोमाइसिन पनि युज गर्न मिल्छ। ओके, ल, एकदम सर्टकट टिप अफ मोरालिटी हुन्छ नि। ल, एकदम सकिसक्यो। ल, बेस्ट अफ लक। ल, ओके, ल, ओके, ल, एकदम छोटो टाइम। फेरि अब 8:30बाट अर्को क्लास छ। ल, ओके, ल।